सबैका लागि। न्यू लोक दोहोरी अनलाइन टिभी तपाई हामी सबैका लागि प्रत्येक हप्ताको 3 दिन यानि कि सोमबार, शुक्रबार र शनिबार न्यू लोक दोहोरी अनलाइन टिभीद्वारा प्रत्यक्ष लाइभ प्रसारण हेर्न सक्नुहुन्छ। हाम्रो यस च्यानललाई हेरेर यहाँहरूको माया, साथ, सपोर्टको आशा पनि गर्दछौँ। मन परेमा लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला। हामीबाट केही कमी कमजोरीहरू, त्रुटिहरू भएका होलान्। कमेन्ट मार्फत हजुरहरूको सल्लाह, सुझाव र प्रतिक्रियाको पनि पूर्ण आशा राखेका छौँ।
माया र मृत्यु दुवै नबोलाएर किन पाहुना बनेर आउँछ? माया र मृत्यु दुवै नबोलाएर किन पाहुना बनेर आउँछ? कतिखेर आउँछ त्यो कसैलाई थाहा हुँदैन। कतिखेर आउँछ त्यो कसैलाई थाहा हुँदैन, तर दुवैको एउटै काम मात्र हो। एकले मुटु लिएर जान्छ भने अर्कोले धड्कन लिएर जान्छ। यसै गरी याद भन्ने कुरो पनि गजल हुँदो रहेछ। याद भन्ने कुरो पनि गजल हुँदो रहेछ। बाहिरी केही नदेखिने भित्री छुँदो रहेछ। बाहिरी केही नदेखिने भित्री छुँदो रहेछ। उनकै यादमा कति रात कोल्टे फेर्दै काटे। उनकै यादमा कति रात कोल्टे फेर्दै काटे। विपनीका इच्छा सबै सपनीमा साटे। विपनीका इच्छा सबै सपनीमा साटे। विशेष विशेष धन्यवाद कुशल कार्यक्रम प्रस्तावज्यूमा। कला र कलाको सम्मान, नवप्रतिभालाई प्रोत्साहन, लोक साङ्गीतिक संरक्षण गर्ने हाम्रो अभियान। विशेष गरेर हृदयदेखि नै धन्यवादका शब्दहरू ज्ञापन गर्न चाहे कुशल कार्यक्रम प्रस्तावज्यूमा। फेरि पनि दर्शन नमस्ते नमस्कार सँगसँगै मिठो लोक साङ्गीतिक नमन। यस हाम्रो केन्द्रीय धनकुटा हिले अनलाइन रोधीघरको प्रतिस्पर्धा हलमा आबद्ध मैले मान्नुपर्ने, सम्मान गर्नुपर्ने व्यक्तित्वहरूप्रति विशेष गरेर सम्मान व्यक्त गर्न चाहे र यसै गरी यसै कार्यक्रमका सम्मान्य प्रमुख सभापति महोदयज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, सञ्चालक सञ्चालिका, व्यवस्थापक व्यवस्थापिका एवं एक हातमा कापी र अर्को हातमा न्यायको तराजु लिएर खटिनुभएका निर्णायकज्यू र आफ्नो पदको भूमिका जिम्मेवार वहन गर्दै आउनुहुने सम्पूर्ण सञ्चालक समिति परिवार सँगसँगै र यसै गरी सम्पूर्ण सञ्चालक समिति परिवार सँगसँगै यस हाम्रो केन्द्रीय धनकुटा हिले अनलाइन रोधीघरको सानो निमन्त्रणालाई सहजै स्वीकार गर्दै खटिनुहुने प्रतिनिधिहरू सँगसँगै कला गला स्वरका धनी कलाकार मनमुटुहरूमा एकमुष्टै हृदयदेखि नै नमन सँगसँगै उच्च सम्मान व्यक्त गर्न चाहे। म हरिश कुमार बिसीको तर्फबाट र हाम्रो सिङ्गो आयोजक टिमको तर्फबाट कला र कलाको सम्मान, नवप्रतिभालाई प्रोत्साहन, लोक साङ्गीतिक संरक्षण गर्ने हाम्रो अभियान, स्रष्टा र सर्जकलाई सम्मान, मौलिक नेपाली लोक साङ्गीतिकको उत्थान हाम्रो अभियान र नवप्रतिभाको खोजी गर्ने मूल उद्देश्यका साथ सामाजिक सञ्जाल फेसबुक मेसेन्जरलाई केन्द्रबिन्दु बनाएर विगत लामो समयदेखि सञ्चालन हुँदै आएको यस हाम्रो केन्द्रीय धनकुटा हिले अनलाइन रोधीघर कानुनी केन्द्र ब्युरो मिडिया प्रणालीबाट प्राप्त हाम्रो केन्द्रीय धनकुटा हिले अनलाइन रोधीघर, यसै गरी कानुनी केन्द्र ब्युरो मिडिया प्रणालीबाट मान्यता प्राप्त हाम्रो केन्द्रीय धनकुटा हिले अनलाइन रोधीघरले विशेष गरेर त संयुक्त जन्मोत्सवको सुअवसर पारी प्रथम बृहत खुल्लम खुल्ला लोकदोहोरी प्रतियोगितामा सम्पूर्णमा हार्दिक सुस्वागत व्यक्त गर्न चाहन्छु र जन्मदिन मनाउनुहुने आदरणीय श्री बसन्त राईज्यू, श्री सुखदेव राईज्यू, श्रीमती दिलकुमारी राईज्यू र सुश्री समाना राईज्यू र श्री हिरालाल विशीज्यूको संयुक्त रूपमा जुन जन्मोत्सव मनाउनु भएको छ, तपाई सम्पूर्णलाई जन्मदिनको लाखौँ लाख शुभकामना व्यक्त गर्न चाहन्छु। हजुरहरूले आँटेका, चिताएका र रोकेका कामहरू सबै सफल हुँदै जाउन् भन्न पनि चाहन्छु। र यसै गरी विशेष गरी त फेरि पनि धन्यवादका शब्दहरू ज्ञापन गर्न चाहे। यस हाम्रो केन्द्रीय धनकुटा हिले अनलाइन रोधीघरको सञ्चालक समिति परिवार सँगसँगै कार्यक्रम प्रस्तावप्रति मैले आफूले जानी नजानी भए तापनि यहाँहरू समक्ष आएर तितिता मिठा भलाकुसालीका शब्दहरू यहाँहरू समक्ष राख्ने अवसर पाए। आफैले आफैले भाग्यमानी ठानेको छु।
र यसै गरी आज पनि हामी विशेष दिनमा उपस्थित भइसकेका छौँ। आजको विशेष दिन रहेको छ दोस्रो राैँउडको तेस्रो दिनको बसाइमा छु। आजको भिएस लिस्टमा पर्नुहुने कलाकार अनि प्रतिनिधिहरूले पक्कै पनि नीति नियम अनि अनुशासनपूर्वक आफ्नो प्रस्तुति कलाकारलाई प्रस्फुटन गर्नको निमित्त साथ सहयोग अनि हौसला प्राप्त गरिदिनुहुनेछ। र यो सँगसँगै कलाकार मनहरूले पनि नीति नियम अनि अनुशासनपूर्वक आफ्नो प्रस्तुति पस्किनुहुनेछ भन्ने यो आशा अनि अभिलाषा राख्न चाहे। र विशेष गरी त कलाकार मनमुटु अनि प्रतिनिधिहरू सँगसँगै विभिन्न रोधीघर सङ्घ संस्थामा आबद्ध हुँदै आफ्नो प्रतिस्पर्धा कलाकार मनमुटुलाई प्रस्तुति देखाउनको निमित्त विभिन्न रोधीघर सङ्घ संस्थामा आबद्ध भएर आफ्नो कलाकारलाई प्रस्फुटन गरिसक्नु भएको होला भन्ने यो आशा अनि अपेक्षा राख्न चाहे। र कसैले पहिलो स्थान त कसैले दोस्रो स्थान, कसैले तेस्रो स्थान हासिल गर्नुभएको होला। र पक्कै पनि धेरैजना जान्ने विज्ञ हुनुहुन्छ र बुझनकार हुनुहुन्छ, सबैजनालाई जानकारी छ। र कार्यक्रम संस्थाले दिएको समय, नीति नियम अनि टाइमिङलाई पक्कै पनि मध्यनजर गर्दै आफ्नो प्रस्तुति प्रस्फुटन गर्नुहुनेछ भन्ने यो आशा अनि अभिलाषा राख्न चाहे। र पक्कै पनि प्रतिस्पर्धा कलाकार मनमुटुहरूले पनि मैले कस्तो प्रस्तुति दिँदैछु, कुन तरिकाबाट म अगाडि बढ्दैछु भन्ने एकचोटि सोचेर हेरेर मात्र आफ्नो प्रस्तुति दिनुहोला। भोलि गएर निर्णायकका सँगसँगै आयोजक टिमलाई पक्कै पनि भोलिको बसाइमा आफूले प्रस्तुति दिइसकेपछि आफ्नो कमी कमजोरीलाई नऔँल्याइकन आयोजक टिम सँगसँगै निर्णायकज्यूलाई बाधा अनि आलोचना नदिनुहोला। आफूले कस्तो खालको प्रस्तुति दिए भनेर आफूले प्रस्तुति दिइसकेपछि पक्कै पनि आफूले पुनः एकचोटि गएर रिपिट सुनिदिनु होला भन्ने पनि यो आग्रह गर्न चाहे। यसै गरी प्रतिनिधि कलाकारजीहरूको फोटोसहित स्पष्ट रोधीको नाम खुलेको हुनुपर्नेछ। कलाकार मित्रहरू र प्रतिनिधिहरूको असली नाम सहित प्रोफाइलमा 4-5 वटा फोटो अनिवार्य हुनुपर्नेछ। र प्रतिस्पर्धा ग्रुपमा अनैतिक गतिविधि क्रियाकलाप नियम विपरीत जानुभएमा प्रतिनिधिहरूको कलाकारको नतिजा आघात पुग्नेछ। र खुल्लम खुल्ला लोकदोहोरी प्रतियोगितामा एल्बम स्वर दिइसकेका कलाकारलाई समावेश गरिने छैन भनेर हामीले पहिले नै सूचना दिइसकेका छौँ। यदि हामीले पछि गएर भेटायो भने त्यसको सो जवाबदेही हाम्रो प्रतिनिधि नै हुनुपर्नेछ। र गीत उठान गर्दा हाम्रो दैनिकी चलन चल्तीमा बोलिने भाषा, मोबाइल या दिल, कार, कम्प्युटर जस्ता सामान्य अङ्ग्रेजी, यसै गरी मोबाइल या दिल, कार, कम्प्युटर जस्ता सामान्य अङ्ग्रेजी र हिन्दी शब्दहरू समायोजन गरेको पाइएमा पक्कै पनि मान्यता दिने छैन भनेर हाम्रो निर्णायकज्यूले भनिसक्नु भएको छ। मैले धेरै भन्नु पर्दैन होला। र यो सँगसँगै पक्कै पनि नीति अनि नियम अनुशासनपूर्वक प्रतिनिधि बनेर आइसक्नु भएको छ। र यहाँहरूले आफ्नो कलाकारलाई पक्कै पनि सम्झाउनुहुनेछ, बुझाउनुहुनेछ भन्ने आशा अनि अभिलाषा राख्दै धेरै बोल्न जानेको त छैन र मेरो आफ्नो गन्थन मन्थनलाई धेरै लम्ब्याउन चाहेन, त्यति धेरै बोल्न जानेको छैन, तर पनि यहाँहरू समक्ष आएर बोल्ने अवसर जुटाइदिनु भयो। फेरि पनि हृदयदेखि नै धेरै धेरै धन्यवादका शब्दहरू ज्ञापन गर्दै अहिलेको बसाइबाट जाँदा जाँदै कलाकार मनमुटुहरूलाई अग्रिम सफलताको शुभकामनाका शब्दहरू अहिलेको बसाइबाट जाँदा जाँदै कलाकार मनमुटुहरूलाई अग्रिम सफलताको शुभकामनाका शब्दहरू व्यक्त गर्दै तपाईहरूकै हर पल हर क्षणको साथी हरिश कुमार बि सि हजुरमा उचित पर्ने अनुमति चाहन्छु, पक्कै पनि स्वीकार गर्नुहोला। हस्त, धन्यवाद। जय गीत, जय सङ्गीत, जय लोकदोहोरी।
हजुर, विशेष गरी धन्यवादका शब्दहरू ज्ञापन अनि अर्पण गर्न चाहन्छु। कुशल कार्यक्रम प्रस्तुता ज्यू र कार्यक्रम आयोजक परिवारप्रति विगत लामो समयदेखि सामाजिक सञ्जाल फेसबुक मेसेन्जरद्वारा सञ्चालन भई आफ्नो छुट्टै पहिचान बनाउन सफल यसै हाम्रो केन्द्रीय धनकुटा हिले अनलाइन रोदीघरले आयोजना गरेको संयुक्त शुभ जन्मदिनको अवसर पारी पहिलो आफ्नो प्रथम विराट खुलम खुल्ला लोकदोहोरी प्रतियोगिता 2078 को दोस्रो चरण कार्यक्रमको आज तेस्रो दिनको बसाइमा पाल्नुभएका यसै सभाका आदरणीय सभापति महोदयज्यू, उपसभापति, प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिगणहरू, कार्यक्रम सञ्चालक आयोजक टिम परिवार एवं निर्णायक मण्डलमा रहेर न्यायको तराजु लिएर खटिनुभएका सम्माननीय निर्णायक निर्णायिका तथा कलाकारको प्रतिनिधित्व गरी पाल्नुभएका प्रतिनिधिज्यूहरू लगायत प्रतिस्पर्धामा उपस्थित जन सम्पूर्ण सम्पूर्ण कलाकार मनमुटुहरू जति पनि मैले मान सम्मान गर्न छुनुभएका सम्पूर्ण सम्पूर्ण पदाधिकारीज्यूहरूमा दर्शन नमस्कार प्रसन्न मित्र न्यानो लोक साङ्गीतिक अभिवादन तर्काउँदै हाम्रो प्यारो रुकमैली अडिसन ग्रुपबाट प्रतिनिधि रसिका छेत्रीज्यूको साथमा म गायक लभली केशव पनि उपस्थित भएको जानकारी गराउन चाहन्छु। हस्त धन्यवाद। जय गीत, जय सङ्गीत।
हजुर, दर्शन नमस्ते नमस्कार। कला र कलाको सम्मान, लोक सङ्गीतको जगेर्ना गर्ने हाम्रो केन्द्रीय धनकुटा हिले अनलाइन रोदीघरको अभियान विशेष धन्यवाद कार्यक्रम प्रस्तुतज्यूहरूलाई। आज हाम्रो केन्द्रीय धनकुटा हिले अनलाइन रोदीघरले आयोजना गरेको संयुक्त जन्म उत्सवको अवसर पारेर राखिएको प्रथम खुल्लम खुल्ला लोकदोहोरी प्रतियोगिताको दोस्रो चरणको तेस्रो दिन सदन क को प्राङ्गणमा उपस्थित हुनुहुने आदरणीय सभापति महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अन्य अतिथिज्यूहरू र हाम्रालाई नभई राम्रालाई साथ दिँदै कलाकारज्यूहरूको प्रतिभालाई निष्पक्ष रूपमा निर्णय गर्न पाल्नुभएका निर्णायकज्यूहरू र यसै रोदीका आयोजक टिमहरूमा लगायत विभिन्न रोदी सङ्घ संस्थाबाट रोदीको निम्तो स्वीकारी पाल्नुभएका प्रतिनिधिज्यूहरू र प्रतिस्पर्धी साथीहरूमा म सुपर धरान धनकुटा अनलाइन दोहोरी साँझको गायिका अमृता दुलाल हजुरहरूको माझमा प्रतिनिधि बबुन परियारज्यूको साथमा उपस्थित भइसकेकी छु। धन्यवाद।
जब छुट्यो मायाको साथ सुरु भयो कहानी त्यहाँबाट सारङ्गीको धुन, सारङ्गीको धुन गोरा पिराती मलाई उस्तै हुन्, सारङ्गीको धुन गोरा पिराती मलाई उस्तै हुन्।
डुबिरहेछु आँसुको भेलामा, हर्न पुगे मायाको खेलामा, सारङ्गीको धुन, सारङ्गीको धुन, गोरा पिराती मलाई उस्तै हुन्, सारङ्गीको धुन, गोरा पिराती मलाई उस्तै हुन्।
सोचे जस्तो जीवनमा भा छैन, कस्तो माया लगाए थाहा छैन, सारङ्गीको धुन, सारङ्गीको धुन गोरा पिराती मलाई उस्तै हुन्, सारङ्गीको धुन गोरा पिराती मलाई उस्तै हुन्।
भेट्छु जहिले वचनको काम, घेरा पाए मायाको बदलामा, सारङ्गीको धुन, सारङ्गीको धुन, गोरा पिराती मलाई उस्तै हुन्, सारङ्गीको धुन, गोरा पिराती मलाई उस्तै हुन्।
कस्तो माया हो भनी बुझ्दैछु, आफ्नो मनको मन्दिरमा पुछ्दैछु, सारङ्गीको धुन, सारङ्गीको धुन गोरा पिराती मलाई उस्तै हुन्, सारङ्गीको धुन गोरा पिराती मलाई उस्तै हुन्।
घाती रहेछ सोझीलाई के थाहा नि, भुल्न गाह्रो यो मनको व्यथा नि, सारङ्गीको धुन, सारङ्गीको धुन, गोरा पिराती मलाई उस्तै हुन्, सारङ्गीको धुन, गोरा पिराती मलाई उस्तै हुन्।
बसाउने भयो आखिर शत्रु नै हँसाउने सारङ्गीको धुन, सारङ्गीको धुन गोरा पिराती मलाई उस्तै हुन्, सारङ्गीको धुन गोरा पिराती मलाई उस्तै हुन्।
चोट छ मनमा कसरी हाँसु भो मेरो भागमा आँसु नै आँसु भो सारङ्गीको धुन, सारङ्गीको धुन गोरा पिराती मलाई उस्तै हुन्, सारङ्गीको धुन गोरा पिराती मलाई उस्तै हुन्।
सँगै जिउने गीको धुन, सारङ्गीको धुन गोरा पिराती मलाई उस्तै हुन्, सारङ्गीको धुन गोरा पिराती मलाई उस्तै हुन्।
सपनीमा चिच्याउँछु कराउँछु माया शब्द सुन्दा नै डराउँछु सारङ्गीको धुन, सारङ्गीको धुन गोरा पिराती मलाई उस्तै हुन्, सारङ्गीको धुन गोरा पिराती मलाई उस्तै हुन्।
बिगड सम्झी गीत गाउँदै टोलाउँदा बौला भन्छन् सबैले बोलाउँदा सारङ्गीको धुन, सारङ्गीको धुन गोरा पिराती मलाई उस्तै हुन्, सारङ्गीको धुन